र आफ्नै बुद्धिले गर्दा अहिले तेलको चिसो झरखानामा बस्नु परिरहेको छ र त्यही केटीको कुरा सुन्ने हुँदाखेरि अहिले आएर भूपेन्द्र पनि जेलमा बसिरहेका छन्, किनकि भुन्टीलाई मार्ने आरोपमा उनीहरू जेल चलन भएका हुन्छन्। र यता श्रेयाले पनि सुकुमायाले गरेका गफहरू सुनेर श्रेया झट्टेर भित्र पसेका छन् भने सुकुमाया पनि आत्तिएर फोन काटेका छन्, किनकि सुकुमाया भुन्टीको आमासँग बात मारिरहेका हुन्छन् र जसरी भए पनि यो मुद्दा म जितेरै छोड्छु आमा, तपाईँ सुर्ता नलिनु भन्दै आफ्नै भोइसमा बात मारिरहेको श्रेयाले बाहिरबाट सुनेछन्। के यी सारा कुराहरू श्रेयाले सुनेकै हुन् त? यी कुराहरू भने चाहिँ एकदम धेरै सुकुमायालाई पनि डर भइरहेको छ, कतै श्रेयाले मेरा सारा कुराहरू सुनिनन् भनेर। अब भने सुकुमायालाई पाइला पाइलामा भने चाहिँ उसले धेरै होस पुर्याउनु पर्ने हुन्छ, किनकि सानो गल्तीले गर्दाखेरि भोलि भुन्टी र भूपेन्द्रको डिभोर्स नहुनु पनि सक्छ। किनकि भुन्टीलाई भूपेन्द्रले भने अझै पनि मलाई माया गर्छ र भुन्टी अरूको कुरा सुनेर मसँग छुट्टिनु खोजिरहेको छ भन्दै भनिरहेको छ भने बालकुमारीलाई भूपेन्द्रले बिना अनुरोध गर्छ, मलाई जसरी भए पनि यहाँबाट निकाल्न, त्यस पछाडि त्यसलाई म कसरी के गर्नुपर्नेछ म जानेको छु भन्दै अझै पनि भूपेन्द्रको मनमा भने भुन्टीप्रति यति धेरै घृणा र आक्रोश भएको छ कि ती घमण्डहरू देखेर बाउ र दाजु भने एकदम धेरै दुखित भएको छ र भुन्टीलाई एकदम धेरै माया गर्ने जेठाजु र ससुरा मात्रै हुन्छन् त्यो घरमा, अरू त सबै भुन्टीको लागि दुश्मन सरह छन्। यता भूमिका भने गाउँमै आफ्नो घरमा ज्याली मस्तरी गर्दै बसिरहेको छ। एक छाक खानाको लागि भए पनि भूमिकाले आफूले माइतमा रानी जस्तो भएर बसेका ती भूमिका भने अहिले त्यो घरमा कोठालो नकुलभन्दा नि पल्लो छेउको भएर काम गर्दै गर्दै आइरहेको हामी सबैले देखिरहेको छौँ। र त्यो घरमा ठेकेदार पनि आफ्नै पहिलाकै केटा भएको कारणले गर्दाखेरि भूमिकालाई एकदम धेरै डर भइरहेको छ कि कतै यसले हामीलाई सारा कुराहरू सुनाएर घरबाट झन् मलाई नराम्रो पो गर्ने हो कि, अब त झन् कति कुट्ने भो भन्दै भूपेन्द्रको बहिनी भने एकदम धेरै डराइरहेको छ। र अब भने भोलि मात्रै अदालतमा फैसला छ, जसरी भए पनि भुन्टी मितिनीले यी कुराहरूलाई सोझो भएर जित्नुपर्छ र भुन्टी त्यहाँनिर नम्र भएर होइन, ऊ डिभोर्स गर्छु भन्ने सोच बोकेर आओस् दाजु भन्दै सुकुमायाले भने फोन गरेका छन्। र यता भुन्टीलाई भने टोकलेले सम्झाइरहेको छ, जसरी हुन्छ त्यो पापीसँग छुट्टिनुपर्छ र भोलि गएर त्यहाँ निस्लुक्क भएर ठिक्क पारेर त्यसलाई माया लाग्यो भन्दा छोड्ने होइन भुन्टी, त्यसो गर्यो भने तिम्रो लागि यो दाजु कहिले पनि हुने छैन भन्दै दाजुले वचन दिइसकेका छन्। र भुन्टीले पनि अब भने म भूपेन्द्रलाई सधैँको लागि छोड्नेछु, जो मान्छेले मेरो इज्जत गर्दैन भने त्यो घरमा म बसेर के काम, जुन मान्छे स्वार्थको लागि मात्रै मलाई माया गर्छ भने भन्दै भुन्टी पनि अहिले भूपेन्द्रप्रति यति धेरै घृणा गर्न थालिसकेछ र एकातिर उसले धेरै माया पनि गर्छन्। तर भूपेन्द्र भने भुन्टीको मायालाई कहिले पनि बुझेका छैनन्। बस भुन्टीलाई भने माया भने जेठाजु र ससुराले बाहेक अरू कसैले पनि गरेको छैनन् र उसले पाउनुपर्ने अधिकार दिनुपर्छ भन्दै जेठाजु र ससुरा पनि अरूहरूसँग लडिरहेका छन्। दर्शकवृन्द, बिचरा भुन्टी भने यति धेरै दुःखी छन् कि तर यता सुकुमायाको सारा कुराहरू भने श्रेयाले सुन्यो भने अब भने एकदम धेरै गाह्रो हुन्छ, कतै सुकुमायालाई पो गाह्रो हुने होइन कि, किनकि सुकुमायाले नै सबै खेलहरू खेलिरहेको थाहा पाएपछि सुकुमायालाई भने जेल पक्कै पनि लगाउन सक्छन्। तर जे गरिरहेको छ सुकुमायाले आफ्नो मितिनीको लागि गरेका हुन्, यी हामी सबैजनाले देखिरहेका छौँ। तब कि मितिनी कमजोर भएपछि उसले म आफै त्यो घरमा मितिनी भएर जान्छु र म त्यसलाई सबक सिकाएर भुन्टीले पाउने मितिनीले पाउने सारा अंशहरू र अधिकार म लिएरै छोड्छु भन्दै सुकुमायाले एउटा खोप बनाएर आएका हुन्छन् र आजसम्म सफल हुँदै आएका छन्। तर पहिला पनि भूपेन्द्रको दाजु भुवानले भने सुकुमाया ओखलेसँग बात मारिरहेका सुनेका छन्, तर उसले सुनेर हो कि या नसुनेर, तर केही पनि नसुनेको जस्तो गरिरहेका छन् भने अहिले चाहिँ श्रेयाले नै सुनेपछि श्रेया भने झट्टरेर घरभित्र पसेका छन् र सुकुमाया पनि आत्तिएर फोन राखेर कतिखेर आएको भन्दै सोधिरहेका छन् र श्रेयाले तँ को हो भन्दै सिधै सुकुमायालाई सोधिरहेका छन्। अब भने सुकुमायाको लागि पाइला पाइलामा डर भइसकेछ।
यिनीहरू चारैतिर दुश्मनै दुश्मन भएको छ भने खानामा शुद्ध औषधि लाएर अरू मान्छेसँग सुताएर फोटोहरू खिचेर भिडियोहरू बनाएर सबुत जुटाउन खोज्ने ती पापीहरूले भने सुकुमायालाई यी कुराहरू थाहा भयो भने बाँकी राख्ने छैनन्। गाउँमा भने भूमिकाको एकदम धेरै बिजोग भइरहेको छ। आफ्नै घरमा लेबरको काम गर्नु भूमिका भने दुई पेट एक पेट पाल्नुको लागि भए पनि लेबरको काम गरिरहेका छन् र यी कुराहरू घरमा कसरी सुनाउने भन्दै भूमिका तडपी तडपी मरिसकेका छन्। तर पनि भूमिका त्यो घरमा बाध्यताले नै बसिरहेका हुन्छन्। त्यही बेलामा उसको पुरानै केटा आएपछि भूमिकालाई डर भएर भूमिका फेरि भाग्न खोज्दाखेरि भूमिकाको श्रीमान आएर भूमिकालाई फेरि समातिहालेका छन् भने भूमिकाको लागि अहिले एकदम धेरै चारैतिर दुश्मनै दुश्मन भइरहेको छ। र यता आमाज्यू र श्रीमान अनि सासू पनि भूमिकालाई हेला गर्छन्, जबकि भूमिकाले जस्तो भुन्टीलाई व्यवहारहरू गरेको थिइन् अहिले आएर भुन्टीको लागि त्यो व्यवहारहरू केही थिएन, तर भूमिकाको लागि ती व्यवहारहरू उनीहरूले गरेका ती यातनाहरू भने एकदम ठुलो ठुलो भएका छन्। किनकि भूमिकाले भने दुःख कहिले पनि नभोगेको कारणले गर्दाखेरि भूमिकालाई आज आएर धेरै गाह्रो भएको छन् त्यो घरमा कामहरू गर्न अनि त्यो घरको मान्छेलाई रिझाउन भने। तर जे गरिरहेको छ, जब भुन्टीलाई पहिला गर्थ्यो अहिले उनीहरूले पनि त्यसै नै गरिरहेका छन्। भुन्टीहरूको कतै यिनीहरू पनि आफ्नो मान्छे होइन, यी पनि सुकुमायाले नै हराएका त होइनन्। भुन्टीको भाउजूलाई मैले यति धेरै हेला गर्थेँ भने भूमिकाको मनमा चाहिँ अझै पनि सोच आएको छैन, तर मलाई किन यस्तो कुन जुनीको यहाँ दुःख दिइरहेका छन्, बदला फेरेका छन् भगवान् भन्दै भूमिका भने भगवान्लाई पुकारिरहेको छ भने तर भूमिकाले आफूले गरेको गल्ती।